सो 10 लाखबाट यदि हामीले सुरु गर्ने हो र हरेक वर्ष चाहिँ एभरेजमा है, एभरेजमा कुनैमा धेरै होला, कुनैमा कम होला, 20%को रिटर्न एचिभ गर्न सक्यो भने 30 वर्षमा त अर्बपति हुने रहेछ। मैले जब पनि गरे हो, अनि त्यहाँबाट पनि मलाई थप क्यापिटल बन्यो नि त। अनि मैले जे जति आउँथ्यो त्यो सबै मार्केटमै खनाउँदै जान्थेँ क्या। र यता पनि अब मार्केटले पनि साथ दिएर त्यो पनि ग्रो हुँदै थियो, प्लस मैले अरूतिरबाट ल्याएर पनि खनाउँदै थिएँ होइन। त्यो हुँदाखेरि राम्रो रिटर्न आएको थियो इनिसियल इयर्समै। सो त्यसरी नै अब त्यो त बढाउँदै जाने कुरा हो नि त। सो बढाउँदै जाने हो र it's a long term game. Simply पनि अब तपाईँले हिसाब गर्नुहुन्छ भने मानौँ न तपाईँको 10 लाखको क्यापिटल छ अरे होइन, एउटा एजम्सन 10 लाखको क्यापिटल छ अरे, केही नभए पनि 20%को रेटमा बढाउँदै जान सक्नुहुन्छ अरे भन्यो भने हिसाब गर्नुहोस्, तपाईँको 10को 20%को रिटर्न भनेपछि 3.6 इयर्स, 4 वर्षको हाराहारीमा डबल हुन्छ कि, 4 वर्ष पनि लाग्दैन। 10को 20 हुन्छ, 20को 40 हुन्छ।
ओके, मेरो आफ्नै पैसा ऋण, पैसाको कुरा गर्नुभएको।
मैले एउटा उदाहरण दिएको, यो कसरी
भन्नाले आफैले लगानी गर्ने कस्ट भयो, कस्ट अफ इन्भेस्टमेन्ट। मैले कमाएको पैसा कति हरेक वर्ष थप्दै जान्छु, क्यापिटल थप्दै जान्छु भन्ने कुरा।
होइन, यो भन्न खोजेको के हो भने हामी त यो चाहिँ एउटा लङ टर्म गेममा छौँ होइन। लङ टर्ममा चाहिँ एउटा राम्रो वेल्थ क्रिएट गर्न सकिन्छ क्या, तर त्यसको लागि चाहिँ हामीले त्यो स्टक मार्केटमा जे जति लगानी गरेको छौँ नि त्यसलाई चाहिँ ग्रो, त्यो कम्पाउन्डिङ हुँदै ग्रो हुँदै लान सक्नु पऱ्यो क्या। त्यसलाई चलाउने होइन, त्यसको त्यो ग्रोथलाई डिस्टर्ब गर्ने होइन, ग्रो गर्दै लान सक्नु पऱ्यो। त्यहाँबाट झिक्ने होइन कि बरु त्यसमा थप्ने, अनि प्लस त्यसलाई चाहिँ त्यही अनुसार स्ट्राटेजिक इन्भेस्टिङ ट्रेडिङ गरेर बढाउँदै लाने हो क्या, रिटर्न एचिभ गरेर। त्यो गर्न सक्यो भने चाहिँ कस्तो राम्रो वेल्थ बन्छ कि लङ टर्ममा, त्यो देखाउन खोजे हो। म पनि चाहिँ त्यही फ्रेमवर्कमा चलि नै रहेको हो। र यसमा मैले उदाहरण दिएको एउटा होला, तपाईँको 1 लाख क्यापिटल होला अहिलेको, अथवा चाहिँ 5 लाख होला, तर जे भए पनि एउटा उदाहरण 10 लाख क्यापिटल छ अरे, तपाईँसँग अहिले 10 लाख रुपियाँ छ अरे के, अनि तपाईँले त्यसलाई मार्केटमा लगाएर सर्टेन पर्सेन्ट रिटर्न कमाउन सक्नुहुन्छ अरे, कमाउनै पर्यो होइन। कति त भन्दाखेरि 20% एजम्सन गरेँ के, मैले हरेक वर्ष चाहिँ मार्केटबाट 20% रिटर्न कमाउँछु है, त्यो तरिकाले हामीले ट्रेडिङ गरिन्छ। अब 10 लाखको तपाईँको 4 वर्षमा 20 लाख हुन्छ, 20को 8 वर्षमा कति हुन्छ, 80 लाख हुन्छ, 80 हुँदै 160 हुन्छ, 160 हुँदै 320 हुन्छ, 320 पछि कति हुन्छ, त्यो हरेकचोटि डबल हुँदा है 640, हजुर 640 डबल हुँदा कति हुन्छ, 1280 होइन।
6.4 CR। 80।
अनि फेरि त्यो पनि डबल हुँदाखेरि कति भयो, 2500को हाराहारीमा होइन, 2500 डबल हुँदाखेरि
भयो, पुग्यो, 2500 करोड पुगिसक्यो।
2500 करोड पुगिसक्यो। सो नाइन्थ चोटिमा कति भयो, हामी आठौँ चोटि डबल हुँदा पुग्यो, नौ चोटिमा चाहिँ तपाईँको 50 500 होइन 50 करोड भयो, र 10 चोटिमा कति भयो, अर्ब भयो क्या। सो 10 चोटिसम्म डबल हुँदाखेरि चाहिँ अर्बपति हुँदो रहेछ। त्यो भनेको कति, 30 वर्ष जति लाग्यो। सो 10 लाखबाट यदि हामीले सुरु गर्ने हो र हरेक वर्ष चाहिँ एभरेजमा है, एभरेजमा कुनैमा धेरै होला कुनैमा कम होला, 20%को रिटर्न एचिभ गर्न सक्यो भने 30 वर्षमा त अर्बपति हुने रहेछ। 20को ठाउँमा 30 एचिभ गर्नुहोस्, 50 एचिभ गर्नुहोस्, त्यो छुट्टै कुरा भयो होइन। तर अब दसैँ जे होस् एटलिस्ट रिस्क लिएर यसरी ट्रेड इन्भेस्ट गर्दैछौँ भने चाहिँ 15 to 20% चाहिँ ल्याउन सक्नुपर्छ कि एभरेजमा
हाम्रो एनुअल एभरेज 20% भन्नाले मलाई एउटा ट्रेडमा लस भयो, 50% लस भए तापनि अर्कोबाट 150 गेन हुने टाइपको नि भनौँ।
हुने होला, अर्कोमा फर्दर लस होला, अर्कोमा प्रफिट होला, समग्रमा चाहिँ
सो समग्रमा एभरेजमा एक वर्षको हेर्दाखेरि एक वर्षमा मेरो सुरुमा कति क्यापिटल थियो र एट the end मेरो क्यापिटल कति छ, त्यसको डिफ्रेन्सको पर्सेन्टेज निकाल्यो भने मेरो एभरेज।
हजुर हजुर हजुर। तर फेरि अब यही यो चाहिँ तपाईँले ट्रेडहरूको बिचको कुरा गर्नुभयो, तर इयरहरूकोमा पनि त हुनसक्छ नि त, कुनै इयरमा चाहिँ यस्तो माथि होला, कुनैमा चाहिँ कम होला होइन, तर एभरेज इयरमा पनि चाहिँ 20% भयो के।
अनि ल ठिक छ, 10 लाख छैन भने पनि 1 लाखमा यही कुरा रिपिट गर्ने हो भने त 1 करोड त हुने रहेछ नि त, होइन, 30 वर्षपछि। त्यस्तो कुरा हो क्या।
Okay, so
So it's a long term game. म पनि चाहिँ यही नै गरिरहेको हो र त्यही भएर र मलाई चाहिँ यसमा एकदमै विश्वास छ अनि I'm playing a long term game.